द कफी हबबाट चाहिँ गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छौँ हामी। र हामीसँग हुनुहुन्छ मेरो डान्स युनिभर्स रियालिटी सोको टप फाईनलिस्ट सुरज सिङजाली मगरजी हुनुहुन्छ र हामी यहाँ आज उपस्थित छौँ र उहाँलाई चाहिँ हामीले यस टप फाइनलिस्टमा पुगिसक्नु भएको छ, उहाँलाई चाहिँ विजेता चाहिँ हामीले चाहिँ बनाउनु पर्छ भन्ने अभियानमा चाहिँ हामी जुटिरहेका छौँ। सबैको साथ सहयोग र समर्थनको चाहिँ आभारी छौँ हामी चाहिँ। ल हेलो, ल सबैले हात हलाउनु पऱ्यो है। ल ल सर, ल हेलो नमस्ते भन्न चाहन्छु है। म थिराज लामटाङ्गे मगर र म अहिले the कफि हब बुटवल योगीकोटी 3 शान्ति चोकमा चाहिँ उपस्थित छु र मसँग यहाँ हुनुहुन्छ, तपाईँहरूले नाम पनि सुनिरहनु भएको छ होला, मेरो डान्स युनिभर्स सिजन 2 को टप फाईनलिस्ट मसँगै हुनुहुन्छ। उहाँको चाहिँ शुभ नाम सुरज सिङजाली मगर है। र अहिले उहाँ चाहिँ धेरै सङ्घर्षमय यात्रा तय गरेर मेरो डान्स युनिभर्सको उहाँ टप फाइनलिस्टमा पुगिसक्नु भएको छ र हामी सबैजना भगवान रूपी दर्शक र जति पनि हुनुहुन्छ प्रत्यक्ष उहाँलाई चिन्नुहुने नचिन्नुहुने सबैजनाले चाहिँ अझै हाम्रो मेन मुख्य कुरा भनेको चाहिँ हामी त्यसै पनि हाम्रो बुटवलको वासी भइरहेछ हामी, उहाँ पनि बुटवलकै बेलबासको निवासी हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ अत्याधिक भोटले चाहिँ विजयी गराउनु पर्छ भन्ने चाहिँ हामी अभियानमा चाहिँ जुटिरहेछौँ है। सबैको सानो सहयोगले गर्दाखेरि उहाँलाई चाहिँ पछि अब हाम्रो ग्रान्ड फिनाले शनिबार आउँदैछ है, उहाँलाई चाहिँ वान अफ the top होइन विनर बनेको चाहिँ हामी देख्न चाहन्छौँ। हामीलाई हाम्रो तर्फदेखि द कफी हबको सम्पूर्ण इन्टायर टिमको तर्फदेखि उहाँलाई चाहिँ अग्रिम होइन विजयको चाहिँ शुभकामना पनि दिन चाहन्छु। र है र अर्को कुरा चाहिँ अब उहाँको चाहिँ अब विस्तृत कुराहरू चाहिँ म उहाँहरूसँग सोध्छु होइन, यो यात्रा कसरी उहाँ पुग्नुभयो र उहाँको भोटिङको कुराहरू हुनसक्छ, उहाँको आइडियाहरूको कुराहरू हुनसक्छ, कसरी भोट गर्ने होइन। अब जति पनि तपाईँहरूको साथीभाइ, आमा बुवा, कोही इष्टमित्रहरूबाट चाहिँ कसरी हुन्छ, अब हाम्रो भोटिङ है ओपन खुलिसकेको छ होइन। भोटिङ हामी उहाँलाई गरेर उहाँलाई चाहिँ बुटवलको एउटा नाम पनि रोसन हुन्छ है र उहाँ आफै बुटवलको प्रतिनिधित्व भएर बुटवल होल बुटवललाई चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँले जित्नु भनेको एउटा चाहिँ होल नेपालले पनि जित्नु हो र नेपालले जित्नुको सँगसँगै एउटा चाहिँ बुटवलको चाहिँ प्रतिनिधित्व बुटवलवासीले पनि जित्नु एउटा चाहिँ है, त्यो गौरवशाली चाहिँ एउटा चाहिँ विजय चाहिँ उहाँलाई चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह पनि छ र म उहाँलाई चाहिँ अब प्रत्यक्ष सोध्न चाहन्छु। सुरजजी नमस्कार, तपाईँलाई स्वागत छ द कफि हबमा चाहिँ है।
Thank you.
ल अब तपाईँको आफ्नो व्यक्तिगत विषय, तपाईँको यो यात्रा कसरी त्यहाँ पुगिसक्नु भएको छ, अब कहिले चाहिँ तपाईँको चाहिँ अब ग्रान्ड फिनाले हुँदैछ होइन, भोटिङ कसरी गर्ने होइन, त्यसको बारेमा पनि सर बताइदिनुहोस् र यो यात्रासम्म आउनको लागि चाहिँ के कस्ता चुनौतीहरू आइदिए है, तपाईँले आफ्नो व्यक्तिगत कुराहरू चाहिँ सर पेस गरिदिनु पर्यो है, आफ्नो परिचय सहित सबै मजाले हुन्छ।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सुरज सिङजाली मगर। म चाहिँ अब मेरो डान्स युनिभर्स सिजन 2मा त फाईनलिस्ट त भइसकेँ, तर योभन्दा अगाडि म सिजन 1मा पनि गएको थिएँ। अनि त्यतिखेर चाहिँ म टप 13मा पुगेर आउट भएको थिएँ भोटिङ राउन्डमा। तर यसपालि चाहिँ भगवान्को साथ र मान्छेहरूको, सबै मानिसहरूको, सबैजनाको, साथीहरूको अनि त्यसपछि तपाईँहरूको मेन त साथले गर्दाखेरि चाहिँ म फाईनलिस्ट भइसकेको छु। तर यो जर्नी चाहिँ एकदम गाह्रो थियो, किनकि यो जर्नीमा चाहिँ मैले धेरै कुरा सिकेँ। अब जस्तै अब मैले सिजन 1मा चाहिँ आउट हुनुको रिजन सायद म अलिकति धेरै कुराहरू सिक्नको लागि रेडी थिएन होला। किनकि सिजन 1मा मैले के अब नेपालको रियालिटी सोमा कस्तो हुन्छ भन्दाखेरि पैसाले नै जित्ने यताउति भन्ने हुन्छ नि त। अनि त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ म त्यतिखेर एफर्टै लगाएन कि केही कुरामा पनि। तर अहिले सिजन 2मा मैले यो सोचेँ कि होइन, म जसरी पनि अगाडि बढ्नुपर्छ भन्ने सोचेँ। अनि जब भोटिङ राउन्ड सुरु भयो, म मान्छेहरूसँग कनेक्ट हुन थालेँ। अनि त्यसपछि आफ्नो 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 मान्छेहरूसँग कनेक्ट हुन थालेँ, अनि त्यसपछि आफ्नो मगर समुदायको मान्छेहरूसँग कनेक्ट हुन थालेँ। यसरी चाहिँ मैले के बुझेँ भन्दाखेरि हामीले भोटिङलाई जस्ट पैसाको नजरले मात्रै हेर्नुभन्दा पनि मान्छेसँग कनेक्सन हुन्छ, कनेक्सन बिल्ड हुन्छ र के भन्छ अरे सोसियल मिडियामा अडियन्स ग्रो हुँदो रहेछ। अनि त्यसपछि मेन त ठुल्ठुलो मान्छेहरूसँग लिङ्क बढ्दो रहेछ। अनि सो यो कुरा पनि एकदम म्याटर गर्दो रहेछ कि यदि ल मैले सिजन वानमा मैले यो कुरामा एफर्टै नलगाएको भएर म न त कोही कसैसँग लिङ्क भयो, न त कसैसँग कनेक्सन भयो, न त म सोसियल मिडियामा त्यसरी ग्रो हुन सकेँ, न त मेरो मेन्टालिटी नै बढेन कि त्यतिखेर। तर सिजन 2मा चाहिँ मैले एफर्ट लगाएको भएर म धेरैजनासँग कनेक्सन बिल्ड भयो मेरो, अनि सबैजनासँग कनेक्ट भयो, सोसियल मिडियामा ग्रोथ भइरहेको छ। अनि मैले चाहिँ त्यो नजरले हेरेको भएर अहिले चाहिँ सबै चिजहरू पोजिटिभ वेमा गइरहेको छ। जस्ट मैले पैसाको नजरले चाहिँ हेरेको छैन कि पैसाले नै जित्छ भनेर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ आफ्नो मेन्टालिटी ग्रो भएको हुँदाखेरि चाहिँ अलिकति यो सोमा चाहिँ मलाई एकदमै पहिलाको भन्दा एकदम पोजिटिभ रेस्पोन्स आइरहेको छ, सबैजनाले मन पराउनु भएको छ। एन्ड सो त्यस्तो सिजन 2मा आउँदाखेरि चाहिँ आउनुको मेन रिजन भनेको चाहिँ खासमा के थियो भन्दाखेरि खासमा म त त्यही सोचेको थिएँ कि ठिक छ, अब सिजन 1मा म भोटिङ राउन्डमा आउट भएँ, अब सिजन 2मा पनि म आउट हुन्छु होला भोटिङ राउन्डमै, तर एटलिस्ट म के अरे केही एक्सपिरियन्स गर्छु भनेर जान्छु भन्ने सोचेको थिएँ, ताकि म इन्डियाको रियालिटी सो गर्न लागेको थिएँ, इन्डियाको रियालिटी सो गर्न लागेको थिएँ। त्यसको लागि चाहिँ मलाई एक्सपिरियन्स बटुल्नुपर्छ, किनकि कन्फिडेन्स बिल्ड हुने भनेकै एक्सपिरियन्स बटुलेर हो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ म के अरे सिजन 2मा गएको थिएँ। तर त्यसैपछि अब म त एक्सपेक्टेसन थिएन कि म अगाडि बढ्छु भनेर, तर म अगाडि बढेँ। अनि त्यो एक्सपेक्टेसन नहुँदाखेरि झन् सकमाथि सक, सकमाथि सक लागिरहेको चाहिँ पोजिटिभली। तर अनि अब फाइनलिस्टै भयो। अनि अब यो मेरो डान्स युनिभर्स फेरि एकदमै one of the best show हो नेपालको, जहाँ चाहिँ 7000 जना कन्टेस्टेन्टहरू not only नेपालको मात्र होइन, नेपालकै नेपाली नै तर बाहिर बस्नेदेखि सबै सबै देशहरूको, I don't know कति, मेबी 20-30 देश समथिङ कति एउटा देशहरूबाट चाहिँ कन्टेस्टेन्टहरू आउनुभएको थियो। अनि सबैजनालाई पछाडि पार्दै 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 अब फाइनलिस्ट हुँदाखेरि त अफकोर्स खुसी लागिहाल्छ। अनि सो सिजन 2मा आउनुको कारण त्यो थियो र फाइनलिस्ट हुँदाखेरि झन् एक्सपेक्टेसन नभएको कारणले एकदम खुसी लागिरहेको छ। र अब यहाँनिर हाम्रो दाईसँग म जुड्ने मौका पाएँ यही कारणले गर्दाखेरि। सो thank you दाई।
ल ल ल, ठिक छ। अब अर्को कुरा चाहिँ अब उहाँको चाहिँ मेनली हामीले बुझ्ने हो भने मुख्यतया अब उहाँले चाहिँ के बताउनुहुन्छ भने अब भोटिङ कसरी गर्ने है, कति बेला थाहा पनि छैन होइन, उहाँले भोटिङ गर्ने तरिका पनि बताइदिनुहुन्छ होइन। र उहाँलाई अब जोडिनको लागि एउटा टिकटक आइडी उहाँले आफ्नो दिनुहुनेछ, फेसबुक आइडी उहाँको के छ च्यानल होइन। अनि सबैजनाले चाहिँ एउटा चाहिँ आफ्नो अब आजभोलि सामाजिक सञ्जाल नचलाउने कोही पनि हुँदैन है। प्रत्येक तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा चाहिँ म अहिले भर्खरै गराउन लगाउँछु होइन, उहाँको चाहिँ टिकटकमा चाहिँ सुरज सिङजाली मगर र उहाँको फेसबुकमा उहाँले सबै कुरा चाहिँ उहाँले सर एड्रेस एलोकेट गर्नुहुन्छ, आफूलाई चाहिँ बताउनुहुन्छ। अनि भोटिङ गर्ने तरिकाहरू त्यो पनि तपाईँ आफै खुद आफै भन्नुभयो भने अझै राम्रो हुन्छ ल है।
हुन्छ। सो मेरो भोटिङ प्रोसेस भन्नुभन्दा अगाडि चाहिँ मेरो सोसियल मिडियाहरू चाहिँ टिकटकमा सुरज सिङजाली मगर अनि फेसबुकमा पनि सुरज सिङजाली मगरै छ। यदि तपाईँहरूले भेट्नु भएन भने पनि सुरज सिङजाली मगर डान्स भनेर सर्च गर्नु देखाउँछ। सो टिकटकमा चाहिँ सुरज सिङजाली मगर 4493 छ टिकटक आइडी, एन्ड हाम्रो फेसबुकमा चाहिँ सुरज सिङजाली मगरै छ नाम। अनि इन्स्टाग्राम चाहिँ I'm सुरज मगर 126 छ इन्स्टाग्राम आइडी चाहिँ। अनि अब सो म यो सोसियल मिडियाहरूमा चाहिँ अलिक बढी एक्टिभ छु र मैले केही चिजहरू पोस्ट गरेँ भने पनि त्यसैमा सबैभन्दा अगाडि हाल्छु नि त। सो तपाईँहरू मेरो भोटिङ प्रोसेसदेखि लिएर हरेक चिजको अपडेटहरू म दिइरहेको हुन्छु। र भोटिङ प्रोसेस चाहिँ मेरो कस्तो छ भन्दाखेरि देश अब यो हाम्रो देश र बाहिर बस्ने देशको मान्छेहरूको लागि चाहिँ भोटिङ प्रोसेस अलिक छुट्टै छ। My intra app download गर्नुपर्छ अनि my intra app download गरेर त्यहाँनिर मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स दुईवटा अप्सन हुन्छ र मेरो डान्स युनिभर्समा क्लिक गरेर सुरज सिङजाली मगर प्रोफाइलमा क्लिक गर्नु होला, त्यहाँनिर भोट फर मी भन्ने अप्सन हुन्छ। अनि त्यहाँनिर त्यो अप्सनमा क्लिक गरेर तपाईँहरूले विभिन्न माध्यमबाट भोट गर्न सक्नुहुन्छ। त्यहाँनिर फ्री भोटको अप्सन हुन्छ एउटा, मेबी अहिले खै अहिले छ छैन थाहा भएन, तर फ्री भोटको अप्सन छ त्यहाँनिर। अनि अरू चाहिँ अरू माध्यमबाट पनि भोट गर्नु मिल्छ। अनि नेपालमै बस्नुहुनेहरू जसलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि एपबाट यताउति त्यो अलि जान्दैन नि त, सो त्यसको लागि चाहिँ एसएमएसबाट पनि भोट गर्नु मिल्छ। नेपालमा बस्नुहुनेहरूले चाहिँ MDU space 11 type गरेर 37000मा सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। सो प्लिज सबैजनाले गरिदिनु होला।
ल, अब मैले अन्त्यमा भन्नुपर्ने कुराहरू सम्पूर्ण होइन, अब आफ्नो इष्टमित्र, आफन्तजन, साथीभाइहरू, जो कोही नातागोता सबैजनालाई चाहिँ एउटा चाहिँ आह्वान के गर्नु पऱ्यो भन्दाखेरि होइन, सुरज सिङजाली मगर मेरो डान्स युनिभर्स सिजन 2 को चाहिँ टप फाईनलिस्ट पर्न सफल हुनुभएको छ। किनभने हामी सबैको चाहिँ दायित्व कर्तव्य हो, हामीले नै उहाँलाई चाहिँ जिताउनुपर्छ एउटा चाहिँ। र उहाँले जित्नु भनेको एउटा होल एउटा बुटोल, हामी त्यसै पनि बुटोलमै छौँ, एउटा बुटोलको पनि नाम रोसन हुनेछ होइन। र टप एउटा चाहिँ पछि मेरो डान्स युनिभर्समा चाहिँ विनर को बन्नुभयो भन्दा त उहाँको नाम अभियसली आउने नै भयो होइन। हुन त हामी नेपाली नै हो सबैजना, तर त्योभन्दा पनि अझै एउटा चाहिँ चासोको विषय कारण बुटोलबाट चाहिँ जित्नुभयो भन्ने कुरा चाहिँ त्यो सबैभन्दा ठुलो मूल्यवान चिज त्यो हुनेछ। त्यसले गर्दाखेरि पनि सम्पूर्ण मैले आफूहरूलाई चाहिँ होइन के आह्वान गर्न चाहन्छु भन्दाखेरि हाम्रो एउटा सानो होइन यो कामले होइन समर्थनले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ विजय चाहिँ गराउनुपर्छ भन्ने चाहिँ हामी होइन दृढताका साथ, सङ्कल्पका साथ चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु मैले होइन। र सुरजजीलाई चाहिँ धेरै धन्यवाद ज्ञापन प्रकट गर्न चाहन्छु, एउटा चाहिँ मूल्यवान समय दिएर होइन काठमाडौँबाट आउनु भएको छ र सामाजिक सञ्जालबाट नै जोडिएको होइन। मैले हेर्दै जाने क्रममा चाहिँ मलाई धेरै खुसी लाग्यो, उहाँ चाहिँ बुटोलकै वासी हुनुहुँदैछ। त्यसपछि हामी कनेक्सनमा भइसकेपछि एकदम इम्पोर्टेन्ट उहाँको चाहिँ एकदम टाइमै छैन उहाँसँग, विशेष गरी हेर्ने भने आज उहाँ 5 बजे नै फ्लाइटमा काठमाडौँ जाँदै हुनुहुन्छ होइन, त्यो चाहिँ छ। त्यसले गर्दाखेरि एकदम एउटा मूल्यवान समय दिएर यहाँ आइदिनु भएको छ। त्यसको लागि चाहिँ हाम्रो इन्टायर कफी हबको तर्फबाट तपाईँलाई फेरि पनि हार्दिक स्वागत तथा होइन अग्रिम सफलताको शुभकामना पनि छ तपाईँलाई।
Thank you,
र अर्को कुरा चाहिँ विशेष गरी चाहिँ अब हामीले के भन्नु पऱ्यो भन्दाखेरि म अहिले सबैजनालाई चाहिँ यसो मोबाइल हामी ल्याएको छौँ होइन है, अहिले हामी उहाँको चाहिँ है सामाजिक सञ्जाल छ है, त्यसमा चाहिँ हामीले आफूले चाहिँ फलो गर्ने र हामी उहाँले चाहिँ प्रोफाइल देखाउनु हुनेछ होइन यसरी। अनि भोटिङ गर्ने तरिकाहरू सर देखाइदिनुहुन्छ। थोरै हामी धेरै टाइम लिँदैनौँ, 5-7 मिनट होइन, त्यो चाहिँ लिन्छौँ र त्यसपछि हामी ग्रुपमा फोटो पनि लिने मजाले होइन। र अर्को कुरा चाहिँ मेरो डान्स युनिभर्समा चाहिँ है त्यो कार्यक्रम जसले चाहिँ होस्ट गर्दै हुन्छ तेरिया फौजा मगर र हाम्रो नरेश भट्टराई होइन, नरेश भट्टराई हुनुहुन्छ, एकदम one of the top most dance reality show of the Nepal, म त्यो चाहिँ भन्छु।
हजुर।
आजै गएर चाहिँ हेर्ने भने गर्नु, एकदम फलो उहाँको डान्स नेपाली सेलिब्रेटीहरूको चाहिँ एकदम धड्कनमा ढुकढुकीमा चाहिँ गुन्जिएको छ। उहाँको डान्स एकचोटि हेरौँ, सपोर्ट गरौँ जति सक्दो। तपाईँले फेसबुकमा, तपाईँले चाहिँ इन्स्टामा होइन, आजभोलि सामाजिक सञ्जाल नचलाउने मान्छे नै कोही पनि छैन फेरि होइन। मान्छे जन्मिसकेपछि सामाजिक सञ्जाल पनि सँगसँगै लिएर आएको छ फेरि होइन। मान्छे जन्मेपछि अब 6 दिनको भएको छ बच्चा जन्मेको, तर फेसबुक आइडी खोलिरहेको छ उसको चाहिँ होइन, उसलाई थाहा छैन फेरि होइन। त्यसले त्यो हिसाबले गर्दाखेरि हामी अगाडि चाहिँ लागौँ। तपाईँहरूको चाहिँ साथ, सहयोग र समर्थनको चाहिँ मैले चाहिँ बाचा गर्न चाहन्छु।